नमस्कार, टिभी टुडे टेलिभिजनको सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्र कञ्चनपुरबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, सुदूर संवाद कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको विशेष कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 3बाट सङ्घीय सरकारमा संसदमा निर्वाचित माननीय डाक्टर दीपक प्रकाश भट्टज्यूलाई अतिथिको रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौँ। कञ्चनपुर जिल्लाको समग्र विकासको लागि र सुदूरपश्चिमको विकासको लागि नै उहाँले खेल्ने महत्त्वपूर्ण भूमिका के कस्तो हुन्छ र वर्तमान अवस्थामा उहाँले यस क्षेत्रको लागि के कस्ता विकासका योजनाहरू अघि सार्नुभएको छ, यसबारेमा आजको संवादमा हामीले उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजेन्द्र।
कञ्चनपुरका जनताले यहाँलाई निर्वाचित गरेर पठाइसकेपछि अहिले चाहिँ कञ्चनपुरको समग्र विकासको लागि के कस्ता भौतिक पूर्वाधार र शैक्षिक अर्थात् समग्र के कस्ता विकासका कार्यक्रमहरूलाई अघि सार्नुभएको छ यहाँले?
खास गरी निर्वाचन ताका हामीले आफ्नो घोषणापत्रमा, पार्टीको घोषणापत्रमा जे कुराहरू आम नागरिकहरूका बीचमा हामीले पस्केका थियौँ तिनैलाई फलो गरेर विकासको कामहरूलाई अगाडि बढाउनका लागि कामहरू भइरहेको छ। तर सङ्घीयता कार्यान्वयनको एउटा नयाँ चरणमा हामी प्रवेश गरेका थियौँ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको संरचना हाम्रो लागि नयाँ थियो र नयाँ खालको संविधानबाट अगाडि बढ्दा केही कानुनहरू बनाउनु पर्ने थियो। ती कानुनहरू करिब करिब 80% बनिसकेका छन् र साथसाथै प्रदेश सरकारले पनि आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको छ र संरचना निर्माण गर्ने क्रममा केही समयको लागि कर्मचारी समायोजन, जसलाई हामीले प्रशासनिक सङ्घीयता भनेर बुझ्ने गर्दछौँ, र बजेटको बाँडफाँड, केन्द्र, प्रदेश र स्थानीय तहको बजेटलाई कसरी एउटै दिशामा जुन समाजवाद अर्थात् हामीले समृद्धिको दिशामा जाने भनेका थियौँ त्यो दिशामा लैजानका लागि वित्तीय संहिता जसलाई हामीले भन्छौँ त्यो बाटोमा पनि केही अप्ठ्याराहरू आए र तिनलाई छिचोल्दै अब हामी त्यसको पनि करिब करिब 70 देखि 80% काम सम्पन्न भएको छ र यो टुङ्गो लाग्न करिब अझै पनि 1.5 देखि 2 महिना लाग्न सक्दछ र त्यो सक्ने बित्तिकै हामी द्रुत गतिमा योजनाहरू र खास गरी एक त देशभरिकै योजना, त्यसमा पनि म आफू सम्बन्धित यो क्षेत्र वा जिल्लाका सम्बन्धित योजनाहरू, परियोजनाहरूलाई हामी अगाडि बढाउनका लागि घनीभूत ढङ्गले काम गरिरहेका छौँ।
यहाँ एउटा सत्ता पक्षको माननीय पनि हुनुहुन्छ र अर्कोतिर कञ्चनपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3बाट यहाँ निर्वाचित भइसकेपछि पछिल्लो समयमा अहिले कञ्चनपुरमा एकदमै यो जो हत्याको, निर्मला हत्याको यो एउटा मुद्दा चाहिँ अघि बढिरहेको छ। यसले गर्दा देशमा मात्र नभई बाहिरी देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा समेत यसले चाहिँ चर्चा पाएको अवस्था छ। अहिले चाहिँ एकातिर आरोप लागिरहेको के छ भने सरकारले निर्मलाको हत्यारालाई सार्वजनिक गर्न आनाकानी गरिरहेको या लापरवाही गरेको भन्ने छ। के हो खासमा सरकारको, यसमा सरकारले लापरवाही गरेकै हो या बाहिर भने जस्तो होइन, त्यो के हो खास?
यो एकदमै दुःखद, संवेदनशील र नहुनुपर्ने घटना घट्यो। यसका लागि त हामीले निरन्तर हामी सबै कञ्चनपुरवासी नभएर मानवतामाथि नै कलङ्क एउटा भनिरहेका छौँ। यो मात्रै नभएर यस्ता निरन्तर घटिरहने घटनाहरूप्रति हामी सबै जिम्मेवार हुनु जरुरी छ र घटना घट्ने बित्तिकै जुन ढङ्गले पुलिस प्रशासन, कर्मचारी प्रशासन सबैले र त्यसपछि त्यो विषयलाई लिएर एक खालको विशुद्ध राजनैतिक विषय बनाउने ढङ्गले नगर प्रमुखले यहीँ आउनुपर्छ, लासको मुआवजा अर्थात् क्षतिपूर्ति पनि यहीँ घोषणा गर्नुपर्दछ, 5 लाख 18 नम्बर वडाले, 5 लाख 2 नम्बर वडाले, 5 लाख नगरपालिकाले, 15 लाख रुपियाँ क्षतिपूर्ति यहीँ अहिले नै दिनुपर्दछ भन्ने ढङ्गले जुन त्यसलाई एउटा समूहबद्ध ढङ्गले आएका युवाहरूले त्यसलाई राजनीतिक एजेन्डा बनाउने र सोझै मेयर त्यहाँ उपस्थित नहुन सक्दा नगरपालिकामा लास लिएर जाने जुन खालको भयो, त्योभन्दा विगत पहिलो त्यही दिनको सोही दिनको घटना पनि हामीले निर्मला पन्त घर नफर्केपछि उनको आमाले वा परिवारजनहरूले चिन्ता दिएर जसरी अगाडि कुराहरू ल्याउनु भएको थियो त्यसमा प्रहरी प्रशासनको कमजोरी देखिन्छ। ती सबै कमजोरीहरूको कारण नै हो केही विभिन्न तहमा रहेका भनौँ न व्यक्तिहरू कारवाहीमा परेका छन् र त्यो प्रक्रिया अगाडि बढी पनि रहेको छ। र कुनै घटना लुकाउनका लागि राज्य लाग्नुपर्ने वा राज्य अहिलेको खुला समाज र खुला सभ्यतातर्फ हामी गइरहेको यो यस्तो ओपन सोसाइटी भएको बेलामा राज्यले त्यस्तो गर्न सक्छ भन्ने कल्पना नगरौँ र त्यसको लागि त नागरिक समाज, मिडिया, बुद्धिजीवी सबै तब्काबाट पनि दबाब हुन्छ र स्वाभाविक मानिन्छ त्यसलाई। तर अझै पनि म भन्दैछु, जसरी त्यस बेला र केही व्यक्तिहरूले त्यसलाई सरकार विरुद्ध वा कुनै पार्टी विरुद्ध वा कुनै नगर प्रमुख विरुद्ध वा यो क्षेत्रको सांसद भएकोले मेरा विरुद्ध तथा नाम लेख्ने, बोल्ने, आरोपित गर्ने जुन ढङ्गको काम भएको छ त्यो चाहिँ अतिरञ्जनापूर्ण भइरहेको छ भन्ने मलाई लाग्छ यतापट्टि। र सरकारले विभिन्न ढङ्गले छानबिन समिति बनाएर क्रस चेकिङ हुने गरी, एकले गरेको कमी कमजोरीलाई खुट्याउने गरी विभिन्न टिमहरू पनि पठाएको छ र अझै पनि अनुसन्धान जारी छ र अपराधी अर्थात् जो बलात्कारी हो र हत्यारो हो त्यसलाई कटघरामा ल्याएर सजाय हुन्छ, कडाभन्दा कडा सजाय हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र त्यसका लागि यस क्षेत्रको प्रतिनिधिको हैसियतले त्यो संसदमा बोलेर होस् कि वा गृहमन्त्री प्रधानमन्त्रीलाई भेटेर होस् वा अन्य माध्यमबाट दबाब दिने कुरा होस् वा अहिले चलिरहेको धरनामा आफ्नो ऐक्यबद्धता जनाउने होस्, म त्यहाँ गएको छु, मैले ऐक्यबद्धता जनाएको छु, पीडित पक्षलाई मैले भेटेको छु र जोसुकै पीडक भए पनि, जोसुकै अपराधी भए पनि त्यसलाई सजाय। अब कहिलेकाहीँ यस्ता घटनाहरू समस्या गिजोलिएर तत्कालै छिटो कयौँ घटनामा बलात्कारी र अपराधी चाहिँ तुरन्तै फेला पर्छ, कयौँमा केही समयपछि पर्छ, कयौँमा केही समय लामो समय लागेको पनि देखेका छौँ। अब त्यसबारेमा गम्भीर ढङ्गले कुरा राखिरहँदा प्रधानमन्त्रीज्यूले एउटा घटना वा सन्दर्भ एउटा थियो, 12 वर्षमा पनि पत्ता लाग्यो नि त, अर्थात् राज्य चुप लागेर बस्दैन, अपराधीलाई खोज्ने कुरामा राज्य सुतेर बस्दैन, त्यसको संयन्त्रहरू क्रियाशील हुन्छन् र त्यो ढिलो गरी पनि पत्ता लाग्न सक्दछ भन्ने कुरालाई यो घटनामा पनि 12 वर्षमा अर्थात् पत्ता नलाउन खोजेको वा लुकाउन खोजेको भन्ने आरोप लागेको छ। त्यस्तो पक्कै होइन र त्यसका लागि सबै ठाउँबाट झकझक्याउने काम भइरहेको छ। त्यसकारण म यो अभियान र जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूप्रति ऐक्यबद्धता जनाउँदै, तर अब मौसमको प्रतिकूलता, स्वास्थ्यको प्रतिकूलता, यी सबै कुरालाई ध्यानमा राखेर दबावमूलक कामको स्वरूप हाम्रो एउटा हुन सक्दछ, जसमा अब पीडा त छँदैछ, त्यसमाथि पनि झन् स्वास्थ्य र मानसिक रूपले अझै थप दबाव र पीडा हुने गरी त्यता नजाउँ, बरु स्वरूप परिवर्तन गरौँ, छलफल गरौँ, दबाव दिने कामहरू निरन्तर हुन सक्दछन् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि ध्यान आकर्षण भएको कुरा तपाईँले भन्नुभयो।
जे जस्तो भए पनि अपराधी पत्ता लाग्छ तर ढिलो चाँडो हुन सक्छ।
लाग्छ, ढिलो हुनु नपर्ने हो, तर कहिलेकाहीँ त्यस्तो समस्याहरू अनुसन्धानको क्रममा भएका त्रुटि, कमजोरी वा नियतवश वा अब उनको प्रोफेसनलिजमको कमी पनि हुन सक्दछ। किनकि हामीले देख्यौँ यही पुलिस हो कयौँ बेला, अघि भने नि मैले, फ्याट्ट चाहिँ अपराधीहरू हातमा आउने हुन्छ, पक्राउमा पर्ने हुन्छ, कयौँ बेला भएका छन्।
धेरै घटनाहरू भएका पनि छन् यस्ता।
यही पुलिस, यही लिडरसिपले पनि गरेको छ, यिनै नेतृत्वले पनि। तर यो यसमा यदि उनीहरूको नियोजित रूपमा वा सोच भनौँ न त्यो हिसाबले तयारीबद्ध ढङ्गले उनीहरूले यसलाई लुकाउन खोजेको हो भने पनि पार पाउँदैनन्, किनकि त्यसमाथि छानबिन हुन्छ, अरू छानबिनका टोलीहरू आएका छन्, उनीहरूले मसिनो गरी केलाएर अरू तथ्यहरू पत्ता लगाउँदै नयाँ ढङ्गले अनुसन्धानको प्रक्रिया जारी छ।
लामो समयको जनताको त्याग र बलिदानपछि अहिले सङ्घीयताको आभास गर्न पाएका छन् जनताले। आकाङ्क्षाहरू पनि थुप्रै छन् जनताहरूका। यहाँलाई निर्वाचित गराएर पठाउँदाका उनीहरूका आशाहरू, उनीहरूले सोचेका, उनीहरूले चाहेका विकास निर्माणका कार्यहरू पनि धेरै छन्। यिनीहरूलाई पुरा गर्न चुनौती कतिको छ?
हामीले दुईटा कुराको पाटबाट हेर्नुपर्छ जस्तो लाग्छ। हामी राज्य हामी कति बलियो थियो, लामो समयसम्म राजनीतिक अस्थिरता र 10 वर्ष द्वन्द्व र त्यसपछिको द्वन्द्व व्यवस्थापनको अर्को 10 वर्ष, अर्थात् व्यवस्थित मिलाएर फरक फरक राजनीतिक प्रणाली र आस्था वा विचार बोक्ने पार्टीहरूका बीचमा सहमति गरेर जुन ढङ्गले हामी सहमतिको दस्तावेज भनेर संविधानलाई ल्यायौँ, त्यसमा पनि केहीले अझै असहमति जनाइरहेका थिए। त्यो अवस्थामा अगाडि बढेर भूकम्प र नाकाबन्दी समेत हामीले खेपेर हामी संविधान ल्याएर कार्यान्वयनको चरणमा यहाँसम्म पुग्यौँ। आजको भोलि फ्याट्ट हामीले केही कुराको अपेक्षा गरेका छौँ भने त्यो त कसरी सम्भव होला? तर पनि एउटा स्थिरता, जसलाई राजनीतिक स्थिरता भनिरहेका छौँ, कम्तीमा 5 वर्ष नेकपाको सरकार टिक्ने हो। यसले पहिलो बजेट ल्याएको छ र पहिलो बजेटको कार्यान्वयनको जम्मा 4 महिना भएको छ। र संरचनाको कुरा मैले अघि गरिहालेँ, पूर्ण रूपले हामीले संरचना बनाउन सकिरहेको अवस्था होइन, तर यस क्षेत्रका लागि केही ठुला योजनाहरू सरकारले अगाडि बढाएको छ। पहिलो सुखा बन्दरगाह, सुखा बन्दरगाहलाई चाहिँ यस क्षेत्रलाई एउटा अन्तर्राष्ट्रिय व्यापारिक नाका बनाउनका लागि त्यो नयाँ मुन्द्रा पोर्टको लागि हामीले पहलकदमी लिने कुरा गरिरहेका छौँ। भारतको गुजरातमा विशाखापट्टनममा एउटा पोर्ट हामीले एक्सेस पाएका छौँ र ती पोर्टहरूबाट अन्तर्राष्ट्रिय व्यापारको नाका बनाउने र नेपाल भारतको बिचमा एकीकृत जाँच चौकी बनाउने भनेर हामीले दोतारा साँधनीमा काम अगाडि बढाइरहेका छौँ। भारतीय पक्षसँग कुराकानी भइरहेको छ र उनीहरूले पनि 2-3 वटा विकल्पमा हामी काम गरिरहेका छौँ र केही समयमा छिट्टै हामी अन्तिम टुङ्गो दिन्छौँ भनिरहनु भएको छ। त्यसै गरी चीनतर्फको नाकाको कुरा गर्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश मात्रै यस्तो प्रदेश बनेको छ जो अहिले भूपरिवेष्टित छ, भारतसित कुनै व्यापारिक नाका छैन, न झुलाघाट, न दार्चुला, न बेलौरी, न गौरीफन्टा, न खक्रौला भनेपछि कहीँ पनि हाम्रो व्यापारिक नाका नभएकोले नेपालमा भारतसित हुने व्यापारका 22वटा नाकामध्ये एउटा नाका पनि सुदूरपश्चिम प्रदेशसित जोडिँदैन र चीनसित पनि जोडिँदैन।
चीनमा पनि बझाङको उरैबाट जुन ट्रेडिसनल परम्परागत हाम्रो व्यापारको ताक्लाकोट सम्पर्क हुन्थ्यो त्यो पनि परम्परागत मात्रै हो र टिङ्गरबाट पनि परम्परागत मात्रै हो। यो दुईटै बाटोलाई प्राथमिकतामा राखेर चीनको तिब्बत क्षेत्रमा हामीले एक्सेस लिनका लागि हामी प्रयास गरिरहेका छौँ। महाकाली कोरिडोर ठुलो योजना त्यस ढङ्गले अगाडि बढिरहेको छ र यो अलिकति लामो हुने भएकोले, किनकि पञ्चेश्वर ड्यामको हाइटलाई ध्यानमा राखेर अलि माथिबाट बाटो काटिनुपर्ने भएकोले यसको लम्बाइ बढी हुने भएकोले र दार्चुला सुनसेराभन्दा माथिको क्षेत्रमा छाङ्रुभन्दा बिचमा जब हुती त्यो क्षेत्रमा कडा चट्टानहरूको उत्खनन वा अर्थात् कटान गर्नुपर्ने चाहिँ लामो समय लाग्न सक्छ भनेर बझाङबाट उरैको बाटो, जसलाई हामी खुटियाबाट दिपायल, दिपायलबाट चैनपुर र उरै हुँदै ताक्लाकोट अर्थात् मानसरोवरसम्मको लागि हामी टार्गेट गरिरहेका छौँ। त्यसमा प्राथमिकता प्रदेशले पनि दिएको छ र सँगसँगै भारतसित अरू व्यापारिक नाका खोल्ने कुरा, त्यो बेलौरी खकरौला पनि व्यापारिक नाका रूपमा र अन्तर्राष्ट्रिय व्यापार केन्द्र र नाकाको रूपमा एकीकृत जाँच चौकी बनाउने र त्यही नै हामीले एउटा औद्योगिक क्षेत्र पनि स्थापना गर्ने, जहाँ कम्तीमा पनि 400-500 बिघा जमिन लिएर हामीले ठुला उद्योगहरू, फ्याक्ट्रीहरू सञ्चालन गर्न सकौँ र रोजगारी सिर्जना गर्न सकौँ भन्ने हिसाबले महाकालीमा 4 लेनको पुल र 6 लेनको बाटो बनाउने प्रक्रिया काम द्रुत गतिमा अगाडि बढिरहेको छ। सँगसँगै पूर्व पश्चिम राजमार्गको गड्डा चौकी छ कोहलपुर खण्डलाई पनि 6 लेनको बनाएर लैजाने, बजार क्षेत्रमा 6 लेन र अरू क्षेत्रमा 4 लेनको बनाएर लैजाने कुरा पनि अगाडि बढेको छ। यही भुजेला टोलबाट पूर्व पश्चिम रेल राजमार्गको प्रमुख जङ्सन अहिले त्यहाँबाट सुरु गरेर ठुलो एउटा राष्ट्रिय मात्रै नभएर राष्ट्रिय गौरवको योजना बनाएर त्यसलाई यहाँबाट चिसापानी खण्डलाई चाहिँ छुट्टै बिडिङमा लैजाने, किनकि उनीहरूले डिसेम्बर, यो अङ्ग्रेजी महिना डिसेम्बर महिनाभित्र आउँदो एक यही महिनाभित्र उनीहरूले डिपिआर अर्थात् विस्तृत परियोजना प्रतिवेदन चाहिँ सबमिट गर्ने र त्यसपछि अर्को 3 महिनाभित्रमा तयारी गरेर सरकारले इन्टरनेसनल बिडिङका लागि अर्थात् अन्तर्राष्ट्रिय निर्माण कम्पनीहरूलाई, किनकि अहिले हाम्रो राज्यको क्षमताले 1 किलोमिटर बनाउँदा 90 करोड अर्थात् लगभग 1 अरबको खर्च त्यहाँ लाग्ने अवस्था देखिएको छ। 1400 किलोमिटर पूर्व पश्चिम राजमार्गको लेन्थ हो भने यो करिब करिब 1100 किलोमिटरको जुन योजना बन्छ त्यसमा 1100 अर्ब खर्च हुन्छ। त्यो योजना तत्काल सरकारले अगाडि बढाउन नसक्दा निजी क्षेत्रसित सहकार्य गर्ने, जुन संविधानको स्पिरिट पनि हो, निजी क्षेत्र, सरकार र सहकारी तीनटा क्षेत्रको 3 खम्बे अर्थनीति हामीले जसलाई भनेका छौँ, त्यसरी नै सहयोग गरेर अगाडि बढाउन हामीले खोजिरहेका छौँ। र सँगसँगै यही रहेको महाकाली अञ्चल अस्पताल, अब त्यसलाई हामीले प्रदेश अन्तर्गतको अस्पताल भनेर भीमदत्त स्मृति अस्पताल भनेर नयाँ ढङ्गले व्यवस्थापन समिति बनाएर विगतको विकास समितिलाई विघटन गरेर प्रदेशले नै यसलाई बजेट दिएर त्यहाँ चाहिँ छिट्टै विशेषज्ञ डाक्टर, अहिले पनि हिजो 3 जना रहेको डाक्टरहरूको ठाउँमा अहिले 10 जना, 3 जना विशेषज्ञ र 7 जना मेडिकल अफिसरहरू काम गरिरहनु भएको छ। सुधारतर्फ उन्मुख भइरहेको छ। युवाहरूले तत्परता देखाएर त्यसको सरसफाइ र त्यसलाई दबाब दिने काम गरिरहनु भएको छ। प्रदेशको मन्त्रीज्यूसँग मेरो कुराकानी भएको थियो, उहाँले छिट्टै त्यसलाई उपकरण किन्ने र विशेषज्ञ डाक्टरको सेवा उपलब्ध गराउने ढङ्गले कामहरू अगाडि बढिरहेको छ र यिनै प्रमुख कुराहरू हामीले अगाडि बढाइरहेका छौँ।
भनेपछि अहिले चाहिँ महाकाली अञ्चल अस्पतालको जो यहाँले निर्वाचनमा जाँदाखेरि आफ्नो घोषणापत्रमा पनि लिएर जानुभएको थियो अस्पताल सुधारको लागि, अस्पताल सुधारको लागि चाहिँ कार्यक्रमहरू यो चाहिँ सुरु भइसकेको छ।
एकदम सुरु भइसकेको छ। पहिला यो केन्द्रबाट चल्ने गर्दथ्यो अञ्चल अस्पताल हुँदासम्म, अब चाहिँ यो रहेन। अब प्रदेशको जिम्मामा आएपछि नयाँ ढङ्गले र सँगसँगै हामी विश्वविद्यालयमा पनि स्वास्थ्य विषयको संकाय खोलेर अनि त्यसबाट पनि हामी कोर्सहरू चलाउने र त्यहाँ बीएससी नर्सिङ होला, बीपीएच होला, ब्याचलर्स इन मिडवाइफरी भनेर एउटा कोर्स हुने गर्दछ। यस्ता कोर्सहरू जसले अस्पतालमा दक्ष जनशक्ति चाहिँ उत्पादन गर्नेछ त्यो पनि गर्ने तयारीमा छौँ। यद्यपि विश्वविद्यालयको अहिलेको नेतृत्व भिसी र रजिस्ट्रार र उहाँहरूको कार्यशैलीप्रति विभिन्न प्रश्न उठिसकेपछि सिनेट बसेर सिनेटले आफ्नो काम अगाडि बढाउन सकेन। केही छानबिन र अध्ययन गर्ने टोलीहरू बनेको छ दुईटा र उनीहरूले प्रतिवेदन पेश गरिसकेको छ। त्यस अन्तर्गत अब अगाडि बढेर आगामी जुन सभा बस्छ त्यो सभाबाट हामी नयाँ विषयहरूको कोर्सहरू सुरु गर्छौँ। किनकि हामीले इन्जिनियरिङ त पढाइरहेछौँ, एजुकेसन पढाइरहेछौँ, साइन्स पढाइरहेछौँ, म्यानेजमेन्ट पढाइरहेछौँ भने स्वास्थ्य विज्ञानको पनि हामीले पढाइ सुरु गर्ने बित्तिकै हामीसित दक्ष जनशक्ति उत्पादन हुन थाल्छ र त्यसलाई हामी अहिलेको विगतको अञ्चल अस्पताल, अब अहिलेको भीमदत्त स्मृति अस्पतालसित, भीमदत्त पन्त स्मृति अस्पतालसित सँगसँगै लिएर हामी त्यसलाई जुन हामीले भनेका थियौँ मेडिकल कलेजको रूपमा, टिचिङ हस्पिटलको रूपमा कसरी अगाडि बढाउन सकिन्छ त्यसको गृह कार्यमा अगाडि बढिरहेका छौँ।
यहाँले भारतसित चाहिँ व्यापारिक नाकाहरूको कुरा गर्दाखेरि, व्यापार बढाउने कुरा गर्दाखेरि कञ्चनपुरमा सबैभन्दा जटिल समस्याको रूपमा सीमा समस्या पनि जोडिएको छ। अहिलेको अवस्थामा स्थानीय प्रशासनले बारम्बार कोसिस गर्दा पनि गड्डाचौकी नाका भएर आउने नेपालीहरू समय समयमा लुटिने र उनीहरूले दुःख पाउने गरेका छन्।
यसबारेमा चाहिँ सङ्घीय संसदले चाहिँ, सङ्घीय सरकारले चाहिँ यसबारेमा कुरा उठाउनु पर्ने जरुरी पनि देखिएको छ। यो गड्डाचौकी नाका भएर दैनिक हजारौँ मजदुरहरू आवत जावत पनि गर्ने गर्दछन्। यिनीहरूलाई चाहिँ सुरक्षित आफ्नो घरसम्म आउन र सुरक्षित यात्रा गर्नको लागि चाहिँ के कस्तो पहल गरिरहेको छ नेपाल सरकारले?
यसको बारेमा पनि गम्भीर ढङ्गले छलफल उठेको थियो र संसदमा पनि मैले यो विषय उठाएको छु। खास गरिकन दसैँ ताका जति बेला धेरै नेपालीहरू घर आउने गर्दछन् प्रवासमा काम गरेर, उहाँहरूको समस्यालाई लिएर हामीले त्यो विषय त्यति बेला पनि उठेको थियो र सीमामा संयुक्त रूपमा सहकार्य गरेर सशस्त्र प्रहरी बलले हाम्रो तर्फबाट र एसएसबीले भारतको तर्फबाट त्यो सहकार्य गरेको थियो। त्यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। टनकपुरमा भारतको तर्फबाट नेपालको नहर र सडक जोड्ने जुन ब्रह्मदेव भासी लिङ्क रोड हो, त्यो जोड्ने कुराको पनि काम अगाडि बढाउने गरी उहाँहरूले निर्माण कार्य थालनी गर्ने भन्नुभएको छ। त्यस विषयमा निरन्तर छलफल भइरहेको छ र प्रशासनिक तहमा हुने हाम्रो सिडिओ र भारतको डिएम र सुरक्षा निकायका र विकाससित जोडिएका अफिसहरूको सम्बन्धित कार्यालयहरूको पनि निरन्तर बैठकहरू बसिरहेको छ र भारतको भ्रमणको क्रममा प्रधानमन्त्री केपी ओलीले पनि यो क्षेत्रको विकासको लागि र यहाँ नाकाहरू सञ्चालनमा ल्याउने अर्थात् खोल्ने र सुक्खा बन्दरगाह बनाउने सन्दर्भमा गम्भीरता साथ विषय उठाउनु भएको थियो। त्यसैको प्रतिक्रिया स्वरूप अर्थात् त्यसैको प्रभावले नै, कूटनीतिक प्रभावले नै अहिले कामहरू अगाडि बढिरहेका छन्। र अब यो क्षेत्रको विकासको लागि खास गरी पर्यटन र धार्मिक पर्यटनको लागि हामीले धार्मिक जैविक पर्यटन मार्ग चुरेको बेल्टमा अर्थात् तल जहाँ भनेका थियौँ बस्ती र चुरेलाई छुट्याउने 15 किलोमिटरको रौटेला ब्रह्मदेव धार्मिक जैविक पर्यटन मार्ग बनेको छ र त्यसलाई प्रदेशले महाकालीदेखि ब्रह्मदेवदेखि चिसापानी अर्थात् कर्णालीसम्म लैजाने तयारीका साथ डिपिआर भइरहेको छ। भीमदत्तमा चक्रपथ बनाउने हामीले भनेका थियौँ। त्यो सँगसँगै दक्षिण भेगमा शुक्लाफाटा पर्यटन मार्ग हामीले भनेका थियौँ। बागफाटादेखि हात्तीसारसम्म अर्थात् झोलुङ्गे पुलसम्म बस्ती र चुरे बस्ती र शुक्लाफाटालाई छुट्याउने गरी फेरि हामीले अर्को एउटा सडक निर्माण गरिरहेका छौँ।
यहाँले पर्यटनकै कुरा गर्दाखेरि यहाँले विभिन्न पर्यटकीय क्षेत्रको आफैले अनुगमन पनि गर्नुभएको छ।
गरिरहेको छु म।
यो अबको दिनहरूमा चाहिँ सुदूरपश्चिम एकदमै पर्यटकीय क्षेत्रमा धनी पनि छ र यो क्षेत्रको पर्यटनमा विकास गर्ने हो भने आर्थिक अवस्था उजागर गर्न पनि सजिलो हुने अवस्था देखिन्छ। अबको दिनमा चाहिँ सुदूरपश्चिमको समग्र सुदूरपश्चिम प्रदेशको पर्यटकीय क्षेत्रको विकासको लागि चाहिँ सरकारले के कस्ता योजना अघि सारेको छ?
एक त हामीले यस वर्ष 100वटा नयाँ नयाँ पर्यटनका गन्तव्य स्थलहरू छुट्याउने काम गऱ्यौँ। त्यसमा हाम्रो बम्केनी र विष्णुधाम पनि परेको छ। भोलिका दिनमा शुक्लाफाटा यहाँ आउने पर्यटकहरूका लागि आकर्षक गन्तव्यहरू बनाउने हिसाबले पनि सोचिरहेका छौँ। झिलमिलामा निजी क्षेत्रबाट रोपवे बनाउने गरिदेखि लिएर हामीले पैदल पथ बनाउने काम गरिरहेका छौँ र सडक निर्माणको काम भइरहेको छ। तालहरूको संरक्षण मात्रै नभएर पर्यटकीय स्थलका रूपमा पनि विकास गर्न हामी अगाडि बढेका छौँ। सिङ्गो सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने त्यो मल्लिकार्जुनदेखि लिएर त्रिपुरा सुन्दरीदेखि लिएर शैलेश्वरीदेखि लिएर धार्मिक पर्यटनका केन्द्रहरू रामारोशन पर्यटकीय हिसाबले खप्तड र बडीमालिका यी सबै केन्द्रहरू र अपी र सैपाल जस्ता हिमालहरू जो एकदमै भर्जिन र एकदमै कम चर्चामा आएका छन्, तिनलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चामा ल्याउनका लागि विभिन्न अभियानहरू चलिरहेका छन्। त्यहाँ हिमाल चढ्नका लागि, अपी सैपाल चढ्नका लागि निकट भनौँ न केही दिन अगाडि मात्रै एउटा टिम त्यहाँ गएर आएको छ, उनीहरू यात्रामा थिए र विभिन्न क्षेत्रबाट यी पहलहरू भइरहेका छन् र अझै पनि यी सबै क्षेत्रमा नयाँ पर्यटकीय गन्तव्यस्थल भनेर सरकारले निर्णय गरेको छ र त्यसमा केन्द्रले लगानी गर्ने, सरकारले लगानी गर्ने र प्रदेशले पनि त्यो अनुसार योजना बनाएर स्थानीय तहको पनि त्यसमा सहभागिता र साझेदारी गरेर हामी अगाडि बढिरहेका छौँ।
पछिल्लो समयमा यहाँले जो संसद विकास कोषबाट रकम विनियोजन गर्नुभएको छ र एउटा जनताको आवास कार्यक्रमको लागि चाहिँ यहाँले रकम चाहिँ विनियोजन गर्नुभएको छ, एउटा सकारात्मक रूपमा पनि हेरिएको छ, जनताहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। तर एउटा यहाँनिर शङ्का के छ भने अब बजेट त आयो तर त्यो बजेट चाहिँ सम्बन्धित निकायसँग पुग्ने हो या बिचमै अल्पत्र पर्ने हो भन्ने जस्ता आकाङ्क्षाहरू, आशंकाहरू पनि यहाँ देखिएका छन्। यसलाई कार्यान्वयनको लागि चाहिँ के कस्ता योजनाहरू अघि
अल्पत्र हुने कुनै आशंका नै नउठाउँ, प्रश्न नै गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन, किनकि यसको बारेमा बुझेँ मैले, पुग्छ नै, किनकि स्पष्ट रूपमा आवासविहीन विपन्न परिवारलाई लक्षित गरेर मैले अहिलेको त्यो बजेटलाई चाहिँ हामीले स्थानीय पूर्वाधार विकास कार्यक्रम साझेदारी भनेका छौँ।
अल्पत्र भन्दा पनि सम्बन्धित व्यक्तिसम्म पुग्छ या पुग्दैन भन्ने कुरा।
त्यो साझेदारीमा भोलि प्रदेशले, स्थानीय तहले पनि त्यसमा थप बजेट राखेर हामी संरचना निर्माण गर्ने, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यहाँ खास गरी हाम्रो वन अर्थात् शुक्लाफाटामा र पारी बफर जोनमा जङ्गल क्षेत्र र बस्तीको क्षेत्रमा वन्यजन्तुबाट हुने डर, त्रास र बाली नोक्सानीको कुरालाई ध्यानमा राखेर वायरिङ गर्ने, होइन, मेस वायरिङ गर्ने, यी सबै काम अगाडि बढिरहेका छन् र सक्यौँ भने एकै ठाउँमा नमुना बस्तीको रूपमा कम्तीमा पनि 50वटा घर दुईटा पालिकामा 50-50 लाख छुट्याएर हामीले थप बजेट छुट्याउँदै जाने र त्यो संरचना निर्माण गर्ने भनेका छौँ। अब कतिको संरचना कस्तो बनाउन सकिन्छ, अहिलेको लागत हामीले छलफल गरिरहेका छौँ र त्यो देखिने गरी कम्तीमा 50वटा घर हामीले भनेका छौँ यस वर्ष। र त्यो हुँदा जग्गा उपलब्ध भयो भने एकै ठाउँमा, नभए कम्तीमा 10वटा घर एक ठाउँमा र त्योभन्दा पनि तल जानु पऱ्यो भने कम्तीमा 5वटा घर एक ठाउँमा। त्यो त भौतिक संरचना हो, त्यो त देखिने हो, त्यसमाथि आशय आशंका गर्नुपर्ने कुनै कारण छैन। योभन्दा पहिला पनि सरकारले माधव नेपाल प्रधानमन्त्री भएको बेला हाम्रो पार्टीको नेता जनता आवास कार्यक्रम ल्याएको थियो। यसै गरी लक्षित वर्ग त्यो कार्यक्रम अहिले पनि चलिरहेको छ। थप त्यसले पनि यसलाई टेवा पुर्याउँछ र अन्य ढङ्गले पनि यो क्षेत्रमा भइरहेका कामहरूसित हामी समन्वय गरेर देखिने गरी यो कामलाई अगाडि बढाउँछौँ। त्यो नै तयारी छ।
कञ्चनपुरमा भूमिहीनहरूको सङ्ख्या पनि उत्तिकै मात्रामा रहेको छ। धेरैजसोले जग्गा उपभोग गरेका छन् तर जग्गाधनी प्रमाणपत्र पनि नपाएको अवस्था छ। यसबारेमा चाहिँ सरकारले अब कसरी काम अगाडि बढाउँछ?
करिब करिब पहिलो प्रजातान्त्रिक परिवर्तनपछि हामीले भूमि सुधार भन्ने एउटा स्लोगन ल्यायौँ। भूमि सुधारले मात्रै कृषिमा आधुनिकीकरण गर्न सकिन्छ भन्ने त्यति बेला पनि थियो र सुकुम्बासी वा भूमिहीनहरू रहँदैनन् भन्ने नारा त्यति बेला पनि आयो, किसान सङ्गठनहरूले उठाए र लामो यात्रामा राजनीतिक अस्थिरतामा त्यसलाई सही ढङ्गले व्यवस्थित गर्न सकिएन। तर पनि 2051मा नेकपा एमालेको नेतृत्वमा बनेको, मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारले छोटो समयमा पनि हैन ऋषिराज रुम्सालीज्यूको नेतृत्वमा बनेको आयोगले 60,000 भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई पूर्जा दिएको थियो। अहिले अब भूमि सुधारभन्दा पनि समग्र भूमि व्यवस्थापन, भूमि उपयोगको नीति सरकारले बनाइरहेको छ। कहाँ सहर बसाउने, कहाँ ग्रामीण क्षेत्र विकसित गर्दै लाने, कहाँ वनलाई जोगाउने, कहाँ स्कुल कलेजहरू हुने, कहाँ स्वास्थ्य संस्थाहरू रहने, कहाँ बजार व्यवस्थापन गर्ने, यी सबै क्षेत्रलाई व्यवस्थापन गर्ने गरी पहिला भू उपयोगको नीति एउटा र सँगसँगै भूमि व्यवस्थापन आयोग, शक्तिशाली आयोग बनाएर एकचोटिका लागि भूमि वा आवासको ग्यारेन्टी, किनकि आवासको हकलाई हामीले मौलिक हक भनेका छौँ, मौलिक हकको ग्यारेन्टी गर्ने काम सरकारको हो। त्यसकारण कि जग्गा कि आवास, अर्थात् बसेको व्यक्तिलाई त्यो जमिन दिन सकिन्छ भने त्यो भू उपयोगको नीतिअनुसार त्यहाँ दिने, होइन भने उनीहरूका लागि आवास निर्माण गरेर सरकारले नै एकदमै विपन्न, आवासविहीन, त्यो इन्कमको भनौँ न वर्गीय रूपले त्यो आर्थिक आय आर्जनको त्यो क्षमता नराख्नेहरूका लागि सम्बोधन गर्ने र साथसाथै संयुक्त बसाइ भयो भने त्यसपछि रोजगारीका सम्भावना, एकै ठाउँमा स्कुल, पानी, शौचालय, बत्ती र यी कुराहरू पनि व्यवस्थित गर्न सकिन्छ भनेर आवासको हकलाई कानुन पनि बनिसकेको छ, त्यसलाई व्यवस्थित गर्ने ढङ्गले सरकार अगाडि बढिरहेको छ।
अहिले पछिल्लो समयमा विदेशी युवाहरूको सङ्ख्या पनि हत्तै बढेको छ। एउटा बेरोजगारीको समस्याले युवाहरू विदेश जाने क्रम चलिरहेको छ र अबको सरकारले कञ्चनपुरवासीलाई मात्र नभई समग्र देशका युवाहरूलाई चाहिँ उनीहरूको सिपलाई चाहिँ स्वदेशमै उनीहरूको सिपलाई प्रयोग गर्नको लागि रोजगारीका कार्यक्रमहरू के के लागू गर्ने?
रोजगारीका कार्यक्रममा दुईटा छन्। एउटा निजी क्षेत्रमा पनि सामाजिक सुरक्षाको विषय ल्याएर सरकारले त्यसलाई आकर्षक बनाउन खोजेको छ। त्यसमा केवल अब देखिएका दर्ता भएका कम्पनी वा ब्याङ्कहरू मात्रै होइन कि नभएकाहरू पनि अनौपचारिक रूपमा रहेका क्षेत्रहरूलाई पनि त्यसमा आउन कानुनले डोर्याउँदै जाने, बाध्य बनाउने र त्यसलाई पनि अनौपचारिक नभएर औपचारिक निजी क्षेत्र बनाउँदै जाने एउटा भयो। र सँगसँगै हामीले जस्तो सुखा बन्दरगाहको कुरा गऱ्यौँ, अहिले पुल निर्माण भइरहेको छ, केही नभए पनि सयौँ व्यक्तिले त्यहाँ काम पाइरहेको छ, सडक निर्माणको काम हुन्छ, यीसित पनि रोजगारी जोडिएर आएको छ। सँगसँगै ठुला संरचनाहरू निर्माण हुँदा जस्तो रेल राजमार्ग बन्ने कुरा छ, रेलमार्ग, त्यो रेलमार्गसित पनि रोजगारी आउँछ। सुखा बन्दरगाह बनेपछि त्यहाँ आउने सामान ओसार पोसार र ती सबै कुराहरू जे हुन्छन् त्यो सामान छुटाउनेदेखि लिएर सबै प्रक्रियामा त्यहाँ पनि रोजगारी हुन्छ। र त्यतिले मात्रै हुँदैन, कृषि क्षेत्रमा प्राङ्गारिक ढङ्गले होइन, जसलाई हामी अर्ग्यानिक भन्छौँ, त्यो दिशामा खेती व्यवसाय गर्नका लागि त्यो भटमासको उत्पादन हुन सक्दछ। हामी कहाँ रहेको चिउरी होइन पहाडमा थुप्रै छ, त्यसको आधुनिक ढङ्गले हामी साबुन बनाउनेदेखि लिएर घिउ बनाउने कुरामा प्रयोग गर्ने कुरामा चाहिँ रोजगारी त्यहाँ खोज्न सक्दछौँ। साथसाथै यहाँ तरकारी, फलफुल र धान जोन र गहुँ जोन र तरकारी जोन अर्थात् फलफुल जोन बनाएर प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना मार्फत हामी ठुलो मात्रामा त्यसलाई औद्योगिकरणतर्फ लैजाने अर्थात् आधुनिकीकरण र व्यवसायीकरणतर्फ लैजाने अभियानमा पनि छौँ। जस्तो विगतमा दोधारा चाँदनी महाकाली नगरपालिकामा ठुलो परवल खेती हुने गर्दथ्यो, अर्थात् ठुलो मात्रामा। पछि बजार व्यवस्थापन गर्न नसकेर त्यो निकै ठुलो धक्का पर्यो। तर हामीले फेरि बजारको पनि अध्ययन गरेर त्यसलाई प्रोत्साहन गर्ने र राज्यको तर्फबाट टेवा दिने गरेर उहाँहरूको मार्केटको सुनिश्चितता गर्ने गरी हामी त्यसमा लगानी गर्नुहोस् भनिरहेका छौँ। त्यो बेसार खेती होला, अदुवा खेती होला, उखु खेती होला, यी यस्ता खेतीहरूलाई अब आधुनिकीकरण अर्थात् आधुनिक मेसिनदेखि लिएर सक्यौँ भने बढीभन्दा बढी अर्ग्यानिकतर्फ, किनकि त्यसले दैनिक स्वास्थ्यमा पनि जनस्वास्थ्यमा पनि प्रभाव पारिरहेको छ। यी सबै कुराहरू गरेर हामी अगाडि बढिरहेका छौँ र हामीसित रहेको ठुलो एउटा पर्यटनको सम्भावनालाई जोड्नका लागि मजगाउँ एयरपोर्टलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा पनि मन्त्रीज्यूसँग र त्यहाँको सम्बन्धित व्यक्तिहरूसँग छलफल भइरहेको छ र शुक्लाफाटा जुन एउटा ठुलो पर्यटकहरूलाई आकर्षण गर्ने सम्भावनाको ठाउँ छ, त्यसको बारेमा पनि विस्तृत योजनामा छलफल भइरहेको छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ टिभी हेरेर बसिरहनुभएका आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
होइन, सम्पूर्ण दर्शकहरूलाई मैले भन्ने कुराहरू थुप्रै प्रसङ्गहरू हामीले अघि जोडिसक्यौँ। यस क्षेत्रमा रहेका विकाससित जोडिएका ठुला संरचना बन्ने कामहरू भइरहेको छ, जससित रोजगारी पनि आइरहेको छ। हो, केही त्यसले पीडा पनि अप्ठ्यारो पनि दिइरहेको होला, कहीँनिर जग्गा अधिग्रहण गर्नुपर्ने वा क्षतिपूर्ति चलन चल्तीको रेटभन्दा कम भएको अवस्था, यी यस्ताहरू हुन सक्दछन्। यसमा सामाजिक सद्भावलाई कायम गरेर राज्यको क्षमता हैसियत हेरेर उहाँहरूलाई रोजगारीमा प्राथमिकता दिनेदेखि लिएर अरू विकल्पहरूका बारेमा बसेर साझा चौतारीमा छलफल गरेर अप्ठ्यारा विषयहरूलाई टुङ्ग्याउँदै हामी अगाडि बढ्नुपर्छ र समृद्धिको यात्रामा सम्भावना पनि सँगसँगै आउने भएकोले ती सम्भावनाहरू उहाँहरूका अगाडि राख्छौँ हामी र त्यसमा साथ दिन हुन र सँगसँगै यी यसरी भइरहेका काममा निजी क्षेत्र, सहकारी क्षेत्र, मिडिया सबैबाट हुने सहयोग र आम नागरिकले पनि सकारात्मक दिशातर्फ जानका लागि र आजको भोलि विकासका ठुला कुराहरू सम्भव नहुने, यसले एउटा निश्चित गतिमा चाहिँ कामहरू सम्पन्न हुने वा अगाडि बढ्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामी हातेमालो गरेर गरौँ र अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु।
हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर नेपाल सरकारका केही धारणाहरू र विकासका कार्यक्रमहरूको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, टिभी टुडे र यहाँलाई पनि, यहाँको टिमलाई पनि सबैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यस सुदूर संवाद कार्यक्रममा हामीले कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 3 बाट सङ्घीय संसदमा निर्वाचित माननीय डाक्टर दीपक प्रकाश भट्टज्यूसँग नेपाल सरकारका विकास निर्माणका कार्ययोजना र उहाँले यस क्षेत्रको लागि अघि सारेका योजनाहरूको बारेमा विशेष संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।